भन्नु सर, अहिले काम नपाएर हिँड्यो भन्छन्, भोलि पर्सि के भन्छ? भोलि पर्सि काम नपाएर हिँड्यो त भनेको थियो, त्यति बेला भनेको माने हुँदो रहेछ, अहिले कहाँ पुगिसक्यो, आफू जस्ता जस्तै भन्छ। तपाईँ हल्लिनु भएन क्या सर?
भनिहालेँ मैले अहिले।
तपाईँ हल्लिनु भएन। हल्लाउन गएको अरूलाई एकदम उसको दिमागलाई, शान्त दिमागलाई त कता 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 हल्लाउ गएको, आफै कहाँ यताउता गरेर आयो भने त सिद्धिहाल्यो नि, होइन?
हल्लाउनु गएको आफै हल्लेर हल्लाउनु कहाँ हल्लेर?
त्यस कारणले गर्दा यो प्रोस्पेक्टिङ हेर्नुहोस्, प्रोसेस के हो सुन्नुहोस्, यो प्रोसेस के हो। जति पनि कुरा गर्छु नि, यो म कुनै मोटिभेसन कुरा गरेको छैन। म मोटिभेसन क्लास लिने भए नि एकदम तपाईँलाई हँसाएको हँसाइ हँसाएको हँसाइ मैले पठाइदिनु पनि सक्छु। त्यसले केही फाइदा हुनेवाला छैन, केही फाइदा हुनेवाला छैन। यो स्टेप सिक्नुहोस्, अल्छी लाग्ला, के भयो के के नै आएको थियो बोल्न भनेको त खास केही बोल्दैन यो जस्तो लाग्ला, तर यो कुरा एप्लाई गर्नुभयो भने त्यसपछि लाग्छ, यसपछि दिने रिजल्टले लाग्छ फरक, अहिले केही लाग्दैन। त्यसैले के भन्छु, यो अनलाइन अफलाइन यो कस्टमरहरू जहाँ पनि गर्न सक्नुहुन्छ। सबै फेसबुकको साथी चिनेको छ भन्ने छैन, छ छैन, सबै भेट्ने मान्छे चिनेको छ भन्ने छैन। त्यस कारणले गर्दा के हो, स्टेप यही हो प्रोस्पेक्टिङको। सबभन्दा पहिला सस्पेक्ट, यो बाटोमा हिँडेको प्लेन बाटो झरेको मान्छे मध्येमा यो मान्छे काम गर्न सक्दो रहेछ, शङ्का गरेँ, यो मान्छेले काम गर्न सक्छ, मैले शङ्का गरेँ। शङ्का गर्नु त पाएँ सर, पाएँ कि पाएन? शङ्का गर्नु पाएँ कि पाएन?
बोल्न पाइयो, नमस्कार भन्न पाइयो।
होइन हो। अनि त्यो शङ्का गरेको मान्छेले के गर्ने हो सबभन्दा पहिला अघि भने जस्तो नमस्कार समस्कार गर्ने, अनि के काम गर्ने, के गरे, के काम गर्छ भनेर सोध्ने। सोधिसकेपछि उसको काममा आफ्नो काम ऊ जे भन्छ नि आफू त्यही कामको फाइदावाला काम गर्छु भनेर जोडिदिने। त्यो भनेको कमन टपिक भयो। अनि एट the same time आफ्नो सेल्फ इन्ट्रोडक्सन दुइटा एकैपल्ट जोड्ने, त्यसपछि क्वेसन सोध्ने, तपाईँ यो बारेमा जान्न चाहनुहुन्छ क्वेसन सोध्ने, जान्न चाहनुहुन्छ भने के गर्ने, एपोइन्टमेन्ट फिक्स गर्ने। यति गर्न सकिन्छ, यति गर्न सकिन्छ। यति आइडिया भयो, यति आइडिया भयो भन्नुहोस् त, अलिकति हिम्मत आयो, अलिकति हिम्मत आयो।
गाह्रो छ, गाह्रो छ, गाह्रो।
गाह्रो छ, गाह्रो छ, अब यति पनि गाह्रो छ, यति पनि गाह्रो छ भने त के चाहिँ सजिलो छ सर? यति पनि गाह्रो छ कि अब टाइम भएको भए म तपाईँलाई गाह्रोलाई मैले यहाँ ल्याएर अगाडि ल्याएर कसरी गर्नुपर्छ दर्शकलाई मैले सिकाएर पठाउँथेँ। हेर्नु सर, अहिले टाइमको कारणले गर्दा तपाईँले भनेकोमा गर्नु पऱ्यो, घडी हेरी हेरी गर्नु परेको छ है। हेर्नुहोस्, त्यस कारणले गर्दा यो यति एपोइन्टमेन्ट ठिक छ, क्लियर छ। सबभन्दा पहिला के गर्ने, जाने, हेऱ्यो, नमस्कार गर्यो, नमस्कार। गाह्रो चाहिँ त्यही हो सर, अरू केही गाह्रो छैन।
नमस्कार गर्नु गाह्रो होइन, यहाँ होइन, आफू एक हात झुकेपछि अर्को एक बित्ता झुक्छ कि होइन सर?
नचिनेको मान्छेलाई नमस्कार गर्नु गाह्रो छ सर। अनि है यति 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 यो क्लियर भयो, यो क्लियर भयो। तर यो क्लियरिटीलाई नि कहिलेसम्म डाउट लाग्छ नि, जबसम्म प्र्याक्टिस गरेर दुई चारवटा रिजल्ट यसबाट आउँदैन नि तबसम्म डाउट लाग्छ कि। अब जब दुई चारवटा रिजल्ट आउनु थाल्छ नि, अनि त्यसपछि थुक्क त्यति बेला त भन्ने थियो, तर त्यसले भनेको सही नै रहेछ, काम त गर्दो रहेछ जस्तो लाग्छ फेरि। त्यसैले गर्दाखेरि के हुन्छ हेर्नुहोस्, अब यो रिलेसन हाम्रो बिजनेस रिलेसनको बिजनेस हो होइन। यो यसलाई छोडौँ या सुनौँ, रिलेसन जबसम्म बनाउन सकिँदैन तबसम्म यो बिजनेस हुनेवाला छैन। र रिलेसन पनि जहाँ पाए त्यही बन्दैन सर। त्यही नचिनेको मान्छेसँग पनि रिलेसन बनाउनको लागि के गर्नुपर्छ, तपाईँले उसँग कुरा गर्ने, उसँग टाइम बिताउने, उसँग कुरा गर्ने, उसँग टाइम बिताउने, कुरा गर्ने, टाइम बिताउने, यो बानी बसाल्नुपर्छ। जहाँ धेरै जोसँग धेरै कुरा गर्नुहुन्छ, जोसँग धेरै समय बिताउनुहुन्छ, त्यसैसँग रिलेसन बन्छ, हो कि होइन? हो कि होइन? अहिले हामी नचिनेको मान्छेलाई नमस्कार त गरिँदैन, अब त्यससँग कसरी कुरा गर्ने, कसरी टाइम बिताउने, छैन, बोल्दै बोलिन्न, अनि त्यहाँ रिलेसनै बन्दैन।
बोल्दै बोलिन्न।
तर रिलेसन बन्नको लागि जहाँ तपाईँसँग तपाईँले धेरै टाइम दिनुहुन्छ, जोसँग धेरै कुराकानी गर्नुहुन्छ, जोसँग धेरै घुलमिल गर्नुहुन्छ, जोसँग धेरै टाइम बिताउनुहुन्छ, जसको प्रब्लम सल्भ गर्ने कोसिस गर्नुहुन्छ, त्यो भनेको पनि टाइम बिताउने नै हो। जसको आइडिया लिनुहुन्छ त्यो भनेको पनि टाइम बिताउने नै हो। त के बन्न चाहन्छस् भनेर सोधेर अगाडि बढ्नुहुन्छ, त्यो भनेको पनि टाइम बिताउने नै हो। जहाँ यस्ता कुरा गतिविधिहरू गर्नुहुन्छ त्यहाँ के हुन्छ, रिलेसन बन्छ। ठिक छ, यही रिलेसन बन्छ। ल ठिक छ, यो रिलेसन बन्ने कुराहरू मात्र हो। रिलेसन बन्नको लागि सबभन्दा पहिला तपाईँसँग एउटा केही न केही मनपर्ने, तपाईँसँग मनपर्ने कुरा हुनु पर्यो। कि तपाईँको बोली मन पर्नु पर्यो, कि तपाईँको हिँडाइ मन पर्नु पर्यो, कि तपाईँले गरेको सहयोग मन पर्नु पर्यो, कि तपाईँले गर्ने बिहेभ मन पर्नु पर्यो, कि मलाई परेको बेलामा तपाईँले दिएको त्यो कुनै समाधान छ नि, समस्याको समाधान त्यो मन पर्नु पर्यो। केही न केही फ्याक्टर हुनुपर्छ फेरि मन पराउनको लागि। त्यत्तिकै मान्छेले मन पराउँदैन, होइन सर? केही न केही यो मान्छेसँग लागेपछि मेरो एउटा सोल्युसन आउनेवाला छ, यसले केही न केही नयाँ आइडिया दिनेवाला छ, यो आइडियाले मेरो लाइफमा परिवर्तन हुनेवाला छ भन्ने महसुस मलाई भयो भने म तपाईँलाई मन पराउने।
त्यो मन पराएको कुरा फेरि मन पराएको कुरा अनि कुराको संवादबाट गर्न थालियो भने त्यहाँ एक किसिमको के भन्छ, रिलेसन भन्छ। रिलेसन त्यतिकै बन्दैन। र यो बिजनेस हेर्नुहोस्, आज उहाँसँग कुरा गरेँ, टाइम बिताएँ, उहाँसँग एक किसिमको रिलेसन बनाएँ, भोलि उहाँसँग कुरा गरेँ, टाइम बिताएँ, फेरि उहाँसँग रिलेसन बिताएँ, फेरि भोलि उहाँसँग कुरा गरेँ, टाइम बिताएँ, उहाँसँग के रिलेसन बनाएँ। यो गर्दा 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 यति रिलेसन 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 रिलेसनको मैले बनाएँ। यो रिलेसनहरूको मार्केट भनेकै मेरो के हो, मेरो वास्तवमा बिजनेस गर्ने ठाउँ त्यही हो ठाउँ। रिलेसन नभएको ठाउँमा हुँदैन। त्यस कारणले चिनेको मान्छे त अलरेडी छँदैछ, नचिनेको मान्छेलाई पनि सबभन्दा पहिला रिलेसन बनाउनु जान्नु पर्यो। रिलेसन बनाउनुको लागि अघि मैले जुन स्टेप भनेको छु त्यो नै के हो, एउटा बेस्ट सल्युसन हो। त्यो बाहेक पनि अरू अरू पनि स्टेप छ, त्यो हाम्रो एडभान्स क्लासमा हामी सिकिन्छ फेरि है, यो सिकिन्छ। त्यसैले म के भन्छु तपाईँलाई, अब हेर्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ छ। यो कुरा चाहिँ एकदम ठोकेर जानुहोस् है, यो कुरा ठोकेर जानुहोस्। तपाईँ हामीले काम गर्छौँ, के को लागि काम गर्ने हो? तपाईँ हामीले के को लागि काम गर्ने हो सर?
रिजल्ट भयो।
रिजल्टको लागि काम गर्ने हो कि नै? काम गरेछ, काम गरेछ, काम गरेछ, अलिअलि भएको खर्च गरी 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 कहाँ कहाँ टाढा पुगेको छ मान्छेलाई भेट्न, अलिअलि खर्च गरेछ, काम गरेछ, तर रिजल्टै आएन भने त्यो पेसामा म लाग्नेवाला छैन।
छैन।
म 30 दिन पढाइसकेपछि मलाई 30औं दिनमा तलब चाहियो, त्यो हो रिजल्ट। मैले कुनै सामान बेचिसकेपछि केही न केही मलाई फाइदा हुनु पर्यो, त्यो हो रिजल्ट। दुईजना बिचको मैले एउटा घर बेच्नुपर्ने मान्छे र एउटा किन्नुपर्ने मान्छेमा सम्पर्क गराइदिएँ, घरको किनबेच भयो, त्यो बिचको कमिसन मलाई चाहियो, त्यो हो रिजल्ट। हो कि होइन? हो कि होइन? हो या होइन भन्नुहोस् त। त्यस्तो अल्छी लागे जस्तो गर्न पाइन्छ? हो कि होइन? हो। यही रिजल्टको लागि तपाईँहरू मैले काम गर्ने हो। रिजल्ट त्यत्तिकै आउँदैन। रिजल्ट के गरी आउँछ थाहा छ? रिजल्ट के गरी आउँछ भन्नुहोस् त। रिजल्ट काम गरेपछि रिजल्ट आउँछ, काम नगरेको रिजल्ट आउँछ? आउँदैन। मलाई म एक महिना पढाउने हो, त्यसपछि मलाई तलब आउँछ, एक महिना पढाउने हो म तलब आउँछ भने यसो बस्यो भने आउँछ पैसा? आउँदैन। काम गर्नुभयो भने रिजल्ट आउँछ। तर अचम्मको कुरा, जस्तो काम गर्नुभयो त्यस्तै रिजल्ट, जस्तो काम गर्नुभयो त्यस्तै रिजल्ट। अल्छी काम गर्नुभयो अल्छी रिजल्ट, जाँगरिलो काम गर्नुभयो जाँगरिलो रिजल्ट, ठग काम गर्नुभयो ठग रिजल्ट, सपोर्टिभ काम गर्नुभयो सपोर्टिभ रिजल्ट। जस्तो काम गर्नुभयो त्यस्तै रिजल्ट आउँछ। ठिक छ? अब काम केले गराउँछ? काम फेरि मान्छेको विचारले गराउँछ। मान्छे नै हो, विचारले गराउने हो। जस्तो विचार निकाल्नुभयो त्यस्तै काम। आज बिहानै गर्नुभयो, आज एउटा प्रोग्राममा जानुपर्छ भनेर विचार आएको थियो, त्यो अनुसारको काम गर्नुभयो, त्यो अनुसारको रिजल्ट भएर यहाँ तपाईँहरू आउनु भएको छ। हो कि होइन? सिम्पल फर्मुला छ, सिम्पल फर्मुला छ। अब मलाई बताउनुहोस्, यो फेरि सोचाइ भन्ने काम, विचार भन्ने काम सजीव प्राणी गाई गोरु हुँदा हुँदै पनि, जनावर हुँदा हुँदै पनि, बोट बिरुवा हुँदै पनि उनीहरूबाट आउँदैन। यो विचार कसले निकाल्ने हो? विचार निकाल्ने फेरि मानव जातिले नै हो। हो कि होइन? अब यहाँ सुन्नुहोस्, यही छ गेम, सफल हुने र असफल हुने गेम यही छ। अघि 8%मा पर्ने कि हावादारी 92%मा पर्ने गेम यही छ। अब यहाँ यो जब मान्छेले सोच्ने हो, सोचे अनुसारको काम गर्ने हो, काम गरे अनुसारको रिजल्ट आउने हो भने संसारको सबै मान्छे मान्छे हो कि होइन? सब ह्युमन बिङ हो कि होइन? फेरि सब एउटै किन सोच्दैन, सबै एउटै काम किन गर्दैन, सबैलाई एउटै रिजल्ट किन आउँदैन, सबै करोडपति किन बन्दैन?
अल्छी बन्ने, अल्छी बन्ने,
त्यो अल्छी सल्छी नहेर्नु, यही छ, यहीँबाट देखाउनु खोजेको। हेर्नुहोस्, यहाँ हेर्नु, यो मानव जाति एउटै हो।
अल्छी बन्ने।
अमेरिकामा बस्ने गोरे पनि मानव हो, क्युबामा बस्ने हप्सी पनि मानव हो, इन्डियामा बस्ने भारतीय पनि मानव हो, नेपालमा बस्ने नेपाली पनि मानव हो, अरू विभिन्न देशमा बस्ने मान्छे पनि के हो? मानव हो। नेपालभित्रकै कुरा गर्नुहुन्छ भने विभिन्न जात, धर्म, भाषा, लिङ्ग, संस्कृतिका मान्छेहरू पनि मानव जाति हो, विभिन्न पार्टीका मान्छेहरू पनि मानव जाति हो, अर्को होचो, दुब्लो, पातलो, गोरो, कालो सब मानव जाति हो, सब मानव जाति हो किन? हो या होइन? हो या होइन? हो। चार खाए जस्तो गरे। हो। जब मानव हो भने सबको सोच एउटै हुनुपर्ने, काम एउटै हुनुपर्ने, रिजल्ट तर पनि आउँदैन। किन? किन?
सोचै नभए सोच।
बसी बसी खाना पुगेर कहाँ आउने भयो?
नो न किन? सुन्नुहोस्, यहाँ हुँदाखेरि के गर्छ?
सोच।
अब त काम गर्नुपर्छ भन्ने भावनावाला मानव जाति, काम गर्नेवाला सोच आइरहेछ, काम गर्नेवाला त्यहाँ एक्सन हुन्छ, रिजल्ट पनि त्यहाँ आउँछ। जब एकछिनपछि गइन्छ नि, त्यो सोचमै परिवर्तन आउँछ। म अर्कै जातिको भइदिन्छु, सुनेर मात्र हुने भए त को कोले के के गर्थे भन्ने जस्तै भइदिन्छु। अनि सोचाइ पनि त्यस्तै हुन्छ। यो मतलब यो बिङ छ नि, बिङ हर हमेसा पल पल यति चाँडो चेन्ज हुन्छ कि त्यसैले मान्छेलाई खतम बनाइन्छ, त्यसैले मान्छेलाई सफल बनाइन्छ। अहिले एकदम काम गर्नेवाला बिङ, अगाडि बढ्नेवाला बिङ, रिस्क लिनेवाला बिङ, जसरी पनि सफल हुनेवाला बिङ, टिम बनाउनेवाला बिङ, कमाउनेवाला बिङ, मार्केटमा आएको प्रब्लम सल्भ गर्नेवाला बिङ, नचिनेको मान्छेलाई नमस्कार गर्नेवाला बिङ अहिले तपाईँहरू भइरहनु भएको छ। सोचाइ पनि त्यही छ, काम पनि त्यस्तै गर्नुभयो भने रिजल्ट पनि त्यस्तै आउनेवाला थियो। तर जब यहाँबाट निस्किन्छ हतपत यो बिङ चेन्ज, के गर्नु आफूलाई फुर्सदै छैन, कताउतिलाई हेर्नुपर्छ, यहाँ गर्नुपर्छ, एक सर्टमा यो बिङ चेन्ज गरिदिनुहुन्छ, सोचाइ चेन्ज हुन्छ, काम चेन्ज हुन्छ, रिजल्ट पनि चेन्ज हुन्छ। यही छ गेम, अगाडि बढ्ने नबढ्ने गेम यही छ। त्यस कारणले हर हमेसा के हुनु पर्यो, जस्तो सुकै हावा हुरी पानी बतास एकदम नाकाबन्दी होस् कि भुइँचालो आओस्, म हर हमेसा अगाडि बढ्नेवाला हो, हर हमेसा मान्छेलाई भेट्नेवाला हो, हर हमेसा यो प्लान सो गर्ने मान्छेवाला हो, हर हमेसा आफूलाई इम्प्रुभ गर्ने मान्छेवाला हो, हर हमेसा अगाडि बढ्ने मान्छेवाला हो, हर हमेसा यो महिनाभन्दा अर्को महिना बढी कमाउने मान्छेवाला हो भन्ने यो इनर्जी कायम राख्ने मान्छे बन्नुहोस् न। सोचाइ हर हमेसा त्यस्तै हुन्छ, काम गराइ पनि हर हमेसा त्यस्तै हुन्छ, रिजल्ट पनि हर हमेसा त्यस्तै हुन्छ। यही हो गेम, इक्वेसन यही हो सर, यही हो इक्वेसन। तर मान्छे के हुन्छ, हर पल पलमा चेन्ज भइरहेछ। पल पलमा चेन्ज कसरी हुन्छ थाहा छ? अहिले यहाँ आउनुभएको छ, ट्रेनिङ लिनेवाला हुनुहुन्छ, म ट्रेनिङ दिनेवाला छु। त्यस कारणले म ट्रेनिङ दिनेवाला पछि ट्रेनिङ दिनेवाला बिङ मैले यस्तो चिच्याएर कुरा गरिरहेको छु। जोडले भन्नुहोस् त, जोडले भन्नुहोस् त भन्छु कति कति बेला। अब एकछिनपछि जब घरमा पुग्छु, म कसैको बाउ हो, कसैको बुढा हो, कसैको छोरा हो, कसैको भाइ हो, कसैको हो कि होइन? जब कसैको बाउ हो भने म एकदम चिच्याएर बोलाउँछु छोरी, चिच्याएर बोलाउँछु छोरी, चिच्याएर बोलाउँछु छोरी, म भन्न सक्दैन। मेरो बिङ के हो, बाउ हुने बित्तिकै अर्को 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 रूपमा परिणत भयो कि भएन? अब अर्को रूपमा परिणत भयो भने सोचाइ पनि परिवर्तन, यो पनि परिवर्तन, यो पनि परिवर्तन। विभिन्न जात, विभिन्न भाषा हेर्नुहोस्, विभिन्न धर्म हेर्नुहोस्, एउटा धर्मको मान्छे भएर सोध्नुहोस्, सोचाइ एउटा आउँछ, काम गरेर एउटा आउँछ, यो रियल आउँछ। अर्को धर्मको भएर सोध्नुहोस्, यो फरक हुन्छ। एउटा पार्टीको भएर सोध्नुहोस्, यो फरक हुन्छ। अर्को पार्टीको भएर सोध्नुहोस्, यो फरक हुन्छ कि हुँदैन? यसको मतलब यो बिङ हर हमेसा हर पल हर क्षण चेन्ज गरिरहनु भएको छ। यो चेन्ज गराएको कारणले गर्दा तपाईँहरू मलाई तल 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 पार्दै गइरहेको छ। त्यसैले गर्दाखेरि यो बिङ कस्तो हुनु पर्यो? सेल्सम्यानवाला बिङ हुनु पर्यो। सेल्सम्यानवाला बिङ। म मान्छेलाई भेट्ने हो, मान्छेलाई भेटिसकेपछि सबभन्दा पहिला आफूलाई बेच्ने हो, आफूलाई बेचिसकेपछि कम्पनीलाई सेकेन्डमा म बेच्छु। प्रोडक्ट त मैले थर्डमा राख्छु, त्यो प्रोडक्ट कति छ मतलब कति महँगो छ मलाई मतलब छैन, कम्पनीको पनि के छ मलाई मतलब छैन, मैले आफूलाई बेच्ने हो। त्यस कारण म यति हिम्मतका साथ म बेच्न सक्छु, मेरो कम्पनीको प्रोडक्ट र मेरो कम्पनी एकदम सही छ, त्यो कुरा म मार्फत रिफ्लेक्सन गर्न सक्छु भन्नेवाला बिङ भन्नुहोस् त, मार्केटमा खासै प्रब्लम आउँदैन। तर आफूले के छ, सबै लिडरले गर्दै हुन्थ्यो, सबै अपलाइनले गर्दै हुन्थ्यो, म त साइडमा बसेर एउटा मान्छेलाई चिनाइदिए मात्र हुन्थ्यो, अनि सबै कमाइ फेरि मेरोमा आइदियो हुन्थ्यो जस्तो मान्छे लाग्छ। प्रब्लम यही हो, मैले आफूले आफूलाई स्ट्रङ बनाउनै खोज्दैन। फेरि चाहिएको छ मलाई, घर पनि चाहिएको छ, कार पनि चाहिएको छ, विदेश टुर पनि चाहिएको छ, सब चिज फेरि मलाई चाहिएको छ, सब चिज मलाई चाहिएको छ। त्यस कारणले जब चाहिएको हो भने त्यही अनुसारको त्यो तलको हुनु पऱ्यो कि परेन? परेन अक्षर लेखेको जाति त्यही अनुसारको जाति हुनु पऱ्यो कि परेन? त्यही अनुसारको काम गर्ने मान्छे हुनु पऱ्यो कि परेन? त्यही अनुसारको भावनाबाट एकदम एक्साइटेड मान्छे हुनु पऱ्यो कि परेन? जोस जागर, जोस जागर त यहाँ आउँदाखेरि हुन्छ कि क्लास लिँदाखेरि सर म्यामहरूको क्लास लिनुहुन्छ नि, त्यति बेला एकदम काम गरौँ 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 लाग्छ। यहाँबाट बाहिरबाट निस्केपछि फेरि उस्तै। अनि मान्छेलाई कन्भिन्स गराउनु गयो। एउटा त्यो सुन्नुभयो होला कथा, यो गधाको कथा सुन्नुभएको छ? गधाको कथा, गधा चाहिँ के अरे भारी बोक्नको लागि युज गरिन्छ, यताबाट यता यताबाट ल्याउन सकिन्छ। अनि एक दिन त्यो गधा बिरामी भएछ सर। बिरामी भइसकेपछि के भयो, अब भेटनरी डक्टरकोमा लानु पऱ्यो। डक्टर साहबकोमा लिएर गएँ। डक्टर साहब, डक्टर साहब मेरो त्यो त बिरामी भयो गधा, सामान लाने, मेरो त इन्कमै रोकियो। ए लाटा यो औषधि लगाएर खुवाइदियो, एक क्याप्सुल छ लगाएर खुवाइदियो खुवाइदियो, खुवाउने बित्तिकै ठिक हुन्छ, त्यसपछि भोलिदेखि काममा लगाऊ भइहाल्छ। अनि ओहो कति सजिलो रहेछ, आयो। त्यसपछि यहाँ खुवाइदिन्छु भनेको त गधाले त्यो दाँत यसरी बाँधेको छ, खोल्दै खोल्दैन। डक्टरले त कति सजिलो तरिकाले भनेको थियो, यहाँ त खोल्दै खोल्दैन। त्यसो भए डक्टर साहब हजुरले त कति सजिलो तरिकाले भन्नुभएको थियो, त्यो खोल्दै खोल्दैन। ए लाटा खोल्ने भने ठिकै छ कि, दाँत फट्टाउ, एउटा ढुङ्ग्रो राख, अनि क्याप्सुल त्यहाँभित्र राख, अनि फु गर, पेटमा त पुगिहाल्छ गधाको। आएछ अनि यसो फट्टाएछ, एक क्याप्सुल राखेको, फु मात्र गर्न के खोजेको थियो, गधाले गरिदिएको त क्याप्सुल आफूतिर पाएछ आफ्नो पेटमा पुग्यो, उसको पेटमा। मतलब तर्सिनु भयो? मतलब आफू अरूलाई कन्भिन्स गर्न भनेर गएको, उसले के कन्भिन्स गरिदियो, अब म यो पेसामा त लाग्नुहुन्न भनेर घरमै बस्ने बनाइदियो, घरमै बस्ने बनाइदियो। अनि त्यस्तो अब त्यस्तो बिङ बन्यो भने त सिद्धिहाल्यो सर, होइन सर? त्यस्तो बिङ बन्यो भने त सिद्धिहाल्यो। त्यस कारणले हर हमेसा च्यालेन्ज लिनेवाला, हर हमेसा नयाँ प्रब्लमलाई सल्भ गर्नेवाला, हर हमेसा नयाँ आइडिया सिक्नेवाला, हर हमेसा के भइरहेछ, कस्तो मान्छेले कसरी काम गरिरहेछ भन्ने कुराको आइडिया लिनेवाला बन्नुभयो भने अरूले कमाएको छन् भने मैले पनि कमाउँछु, अरू अगाडि बढेका छन् भने म पनि अगाडि बढ्छु। यो ग्यारेन्टी छ, यो ग्यारेन्टी छ है। त्यस कारण म के भन्छु, त्यसैले सिकाइ त्यसैको लागि हो। सिकाइ के को लागि हो? त्यसको लागि फ्रस्ट्रेसन, हामीसँग भएको विकनेस, हामीसँग भएको नेगेटिभिटी छोड्नको लागि हो। यो फ्रस्ट्रेसन के सिकाइ के को लागि हो? लिभिङ लाइफ एउटा जिउनको लागि हो, यो स्तरीय लाइफ जिउनको लागि हो। सिकाइ के को लागि हो? सिकाइ आफ्नो टिमलाई, आफ्नो कम्पनीलाई, आफ्नो प्रोडक्टलाई माया गर्नको लागि हो। सिकाइ के को लागि हो? आफ्नो स्ट्यान्डर्ड, आफ्नो बोलीको स्ट्यान्डर्ड, आफ्नो कमाइको स्ट्यान्डर्ड, आफ्नो फ्यामिलीको स्ट्यान्डर्ड, आफ्नो डाउनलाइनको स्ट्यान्डर्ड बढाउनको लागि सिकाइ यसको लागि हो। अब म तपाईँलाई धेरै लामो नगरिकन यो सेलिङ स्किलको बारेमा सिकाउँछु, सेलिङ स्किलको बारेमा सिकाउँछु। त्यो सिकाउनुभन्दा अगाडि नै डाइरेक्ट सेलिङमा लाग्ने मान्छेहरू म दुई चिजमा कन्फ्युज भएको देख्छु।
कन्फ्युज।
दुई चिजमा कन्फ्युज छ, दुई चिजमा कन्फ्युज छ सर। जति लामो सुँदै काम गरोस् दुई चिजमा कन्फ्युज छ। के थाहा छ? एउटा कन्फ्युजन के छ भने यो कम्पनी चल्छ, यो कम्पनी अगाडि बढ्छ, कम्पनीको बारेमा कन्फ्युज छ, कम्पनी चल्छ कि चल्दैन, कम्पनी ठिक छ, कम्पनी अगाडि बढ्छ, एउटा त्यो कन्फ्युजन छ। अर्को कन्फ्युजन के छ?
आफै
मैले काम गर्न सक्छु, मैले मान्छेलाई कन्भिन्स गर्न सक्छु, म पनि अगाडि बढ्न सक्छु, मैले पनि कमाउन सक्छु। एउटा कम्पनीको बारेमा कन्फ्युजन छ, एउटा आफ्नो पोटेन्सियालिटीको बारेमा कन्फ्युजन छ। यो दुईटा कन्फ्युजनबाट मान्छे गुज्रेको छ। त्यस्तो कन्फ्युजनवाला माइन्डसेट भयो भने के हुन्छ? कुन बिङ हुन्छ? कन्फ्युजिङ बिङ हुन्छ, रिजल्ट पनि कन्फ्युजिङ आउँछ। यही छ। अझ अर्को खासियत के छ थाहा छ यो कन्फ्युजनको? अनि भिडमा आउँछ, प्रोग्राममा आउँछ, प्रोग्राममा आइसकेपछि म पनि कन्फ्युज छ, मलाई लाग्छ यो कम्पनी चल्छ, यो कम्पनी चल्छ, मैले हामीले गर्न सक्छौँ, कमाउन सक्छौँ, यो भरे जस्तो कमाउन सक्छौँ, सक्नुहुन्छ, यो प्रोडक्ट चल्छ। अब एकछिनपछि के हुन्छ? त्यो डाउटवाला कन्फ्युजनवाला मान्छेको झुन्ड बन्छ, त्यो युनियनको अध्यक्ष बन्छ, त्यो युनियनको अध्यक्ष बन्छ। अनि त्यसले मान्छे गर्छ सर, कसको लागि लिड गरिरहेछ? जो कन्फ्युजन चल्छ, कम्पनी चल्छ, म चल्छु, मैले कमाउन सक्छु, आफैमा डाउट छ। जो मान्छे आफैमा डाउट छ त्यो मान्छेले के गर्छ भन्नुहोस् त?
सामान सामान थुप्रिया त डेट ओभर हुने हो, एक्सपायर हुने हो।
केही गर्दैन, केही गर्दैन, केही गर्दैन। त्यसैले गर्दाखेरि यो कन्फ्युज, यही एउटा डाउट छ, यही कन्फ्युजन छ सर। डाउटफुल डिस्ट्रिब्युटर भन्छ यसलाई। माइन्डै डाउट छ, म गर्न सक्छु, कम्पनी चल्छ। अरे बाबा जोइन गरेर यहाँ आइसक्यो, अझै पनि डाउट छ, गर्न सक्छु कि सक्दैन। सामान किनेर बेचिसक्यो, अझै पनि डाउट छ, गर्न सक्छु कि सक्दैन। यहाँ यत्रो रिकग्निसनको साथ मालासाला लगाइसक्यो, अझै पनि डाउट छ, म गर्न सक्छु कि सक्दैन। गाडी किनेर बसिसक्यो भित्र, अनि मान्छेलाई डाउट छ, यो गाडी चल्छ, हिँडिन्छ। अरे बाबा स्टार्ट गर्नुहोस्, एक्सिलेटर दबाउनुहोस्, हिँड्न त हिँडिहाल्छ नि। आइसक्यो त किनिसक्यो त, किन्न नकिन्नु पर्ने थियो, तर पनि डाउट छ। तर रियलमा कन्फ्युज गराउनु पर्ने थियो कसलाई? त्यो डाउट गरेका मान्छेहरूलाई। त्यो मान्छेहरूले जसले तपाईँले भनेको मानेका थिएनन्, त्यसलाई के कन्फ्युजन गराउनु पर्ने थियो? वाह क्या कमाएछ यार, हेर त लुगा लगाइ कस्तो छ, घर पनि कहाँ बनाइसक्यो, आफ्नै गाडी किनिसक्यो भनेर कन्फ्युज गराउनु पर्ने ठाउँमा आफै कन्फ्युजन भएर कन्फ्युजन सङ्घको अध्यक्ष बन्दै हिँडिरहेछ, कन्फ्युजन सङ्घको अध्यक्ष बन्दै हिँडिरहेछ। अनि के गर्छ सर त्यसले? जब कि आइसक्यो, फेरि पैसा परिसक्यो, तर पनि फेरि स्टिल कन्फ्युजन।
लगानी गर्नु।
त्यस कारणले यो कन्फ्युजन माइन्डसेटवाला नि लाइफमा सिन्का पनि भाँच्नेवाला छैन। सिन्का भाँच्न पनि क्लियर माइन्ड चाहिन्छ। म भाँचेरै छाड्छु, म त भाँचौँ किन भाँचेला, म भाँच्न सक्छु। सिन्का सिन्का भाँच्न सक्छु यो सिन्का, यताबाट बनाउने कि यताबाट बनाउने? नो। त्यस कारणले यो कन्फ्युजन माइन्डसेट अरूलाई हो कि मेरो प्रगति देखेर अरू कन्फ्युज हुन्, यति छोटो समयमा यसले कसरी गर्यो यस्तो, हिजोसम्म 10 रुपियाँ कप चिया खानलाई कस्तो बाना बनाउँथ्यो, आज त 40 रुपियाँ कप भन्दा तलको चियै खाँदैन। त्यो कन्फ्युजन क्या ब्रान्ड लुगा लाउँछ, कस्तो कुरा गर्छ, डेली नयाँ कुरा गर्छ, नयाँ नयाँ आइडिया कुरा, त्यो कन्फ्युजन पार्ने बेलामा आफै स्टिल कन्फ्युजन। सो यो हटाउनुहोस्, यो कन्फ्युजन आइसक्यो, जोडिसक्यो, बसिसक्यो यो बसमा। अब यहाँ बसमा बस्ने अनि नेपालको पुरा लाग्ने नपुरा लाग्ने बबैतिर लगाएर झगडा लाग्ने भन्न थाल्यो भने सिद्धि पुरा। त्यस कारणले फेरि के हो थाहा छ, पायो भनेर कुकुरको घोडा चढ्ने पनि होइन, फेरि चाँडै चढ्छ भनेर के हो, बरु पुच्छरै समाते पनि हात्तीकै समाते पनि कमसेकम लखरक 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 गर्दा ठाउँमा पुऱ्याउँछ। त्यो कुकुरले त कति बेला बसाल्छ थाहै हुँदैन। यो कुरा पनि क्लियर हुनु। त्यस कारणले के भन्छु, कन्फ्युजन हुने होइन, क्लियर हुने। एकदम मैले रोजेको पेसा सही छ, यो पेसाले सयौँ मान्छेलाई लखपति बनाएको छ, सयौँ मान्छेलाई 100जना लिड गर्न सक्ने क्यापेसिटी बनाएको छ। त्यस कारणले त्यसमध्येमा पनि म 101औँ हुने सम्भावना भएको भएर म आउँछु भन्ने यदि भावना भयो भने तपाईँ र म रियलमा अगाडि बढ्न सकिन्छ है। त्यसैले अब म यो वाइ स्वाइ त धेरै क्लियर छ, किन यो पेसामा आउने, पैसा कमाउने, आफूले चाहेअनुसारको मेरो ग्रोथ छ, यो छ, दुनियाँ छ होइन। यो डाइरेक्ट सेलिङमा किन आउने भन्दा म फ्रिडम चाहन्छु, एउटाबाट मुक्त हुन चाहन्छु, एउटा चिजको लागि पाउन चाहन्छु, त्यस कारणले यो फ्रिडम आउने हो होइन। अब म तपाईँलाई एउटा यहाँ आएपछि सिकाउनै पर्ने कुरा के छ हेर्नुहोस्, यो सेलिङ स्किलको बारेमा म तपाईँलाई सिकाउँछु। Why selling skill पनि कति छ इम्पोर्टेन्ट कुराहरू। अब यो टाइम भन्नुहोस् के भन्नुहोस्, अब यो हामी मेरो दुर्भाग्य भन्नुहोस्, जुन कुरा सुनाउन आएको थिएँ तपाईँहरू सुन्न तयार हुनुहुन्थ्यो, मैले सुनाउनु पाएन होइन। त्यस कारण सेलिङ स्किल किन हुन्छ भन्दाखेरि यो एभ्रिवेयर, सर्ट सर्टमा भन्छु म, एभ्रिवेयर काम लाग्छ। सेलिङ स्किल जानेको मान्छेको डिलिङ गर्ने तरिका अर्कै हुन्छ र सेलिङ स्किल सिकेको मान्छे नि उसको रिस त म्याम आधा रिस त त्यसै मरेको हुन्छ। किन विभिन्न प्रकारको मान्छेलाई भेट्दा भेट्दा म एकदम रिसालु मान्छे हो, यहाँ सेल्समा आएँ, सेल्समा आइसकेपछि म विभिन्न मान्छेलाई भेट्दा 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 उसले गरेको झापट हान्दा हान्दा हान्दा, उसले गरेको क्वेसन गर्दा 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 मेरो त्यो रिस के भइसकेको हुन्छ, मरिसकेको हुन्छ, रिस पताउने र कुनै पनि प्रब्लमलाई सल्भ गर्ने आइडियाहरू सिकिसकेको हुन्छ। त्यसैले कसैसँग झगडा गर्ने यो गर्ने त्यो चाहिँ केही गर्दैन सेलिङ स्किलले। म त यतिसम्म भन्छु, ट्राफिकले तपाईँको लाइसेन्स समात्यो भने पनि यो सेलिङ स्किल सिकेको मान्छेले पैसा नतिरिकन ल्याउन सक्ने क्यापेसिटी राख्छ, अर्को मान्छेले राख्दैन, अरू मान्छेले राख्दैन। यति इम्पोर्टेन्ट कुरा हो सेलिङ स्किल। त्यही भएर यो सब सेलिङ स्किलको बारेमा एक्सप्लेन गरिएको छ। अर्को के छ, यो के के हेल्प गर्छ भने सेलिङ स्किलले कमाउनको समाउनको मान्छेलाई जित्नको लागि यो गर्नको लागि हेल्प गर्छ। सेलिङ स्किल केमा युज छ, तपाईँलाई मोटिभेटेड हमेसा मोटिभेट राख्नको लागि यो छ। एउटा चिज चाहिँ तपाईँलाई देखाउँछु, यो चिज चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ। के जरुरी छ भने यदि सेलिङमा लगाइसकेपछि के जरुरी छ भने रेगुलर काम गर्छु भन्ने भावना चाहिँ जरुरी छ सर। हामी के गर्छौँ, आज एकदम आइयो यहाँ, त्यसपछि गएर तिनजना मान्छेलाई त भेटेर हेरौँ न त भन्ने जस्तो लाग्छ, आज तिनजना मान्छेलाई भेटिन्छ, त्यसपछि फेरि 4 दिनसम्म एकदम सुतेको सुतै गऱ्यो, 4 दिनपछि मार्केटमा निस्क्यो अनि दुईजना मान्छेलाई भेट्यो, फेरि त्यसको अर्को 7 दिनपछि निस्क्यो, दुईजना मान्छेलाई भेट्यो, फेरि अर्को अर्को दिनपछि निस्क्यो, दुईजना मान्छेलाई भेट्यो, गर्दा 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 त्यो के गरी भेट्ने के गरी गर्ने त्यो मान्छेले बिर्सिसक्छ। अहिले मैले जति कुराहरू गरेको थिएँ नि तपाईँहरूलाई, भोलि बिहान 8 बजेसम्म 90% कुरा त जिउका त्यो हुन्छ, जिउका त्यो हुन्छ। त्यस कारण घरमा गएर लेख्ने हो सर, यसले यस्तो यस्तो बतायो, यस्तो यस्तो बतायो, यस्तो यस्तो बतायो, अनि यसमा त यसले बताउनु यो छुट्यो, मेरो तर्फबाट त यो पनि हुनुपर्छ, यो पनि हुनुपर्छ, आफ्नो कुरा पनि थप्ने, त्यसलाई इलाबोरेट गर्नुभयो भने त्यो तपाईँको प्रपर्टी बन्छ। त्यही प्रपर्टीले तपाईँलाई के भन्छ, मानिस बनाएर निकाल्ने हो, मानिस बनाएर निकाल्ने हो। हामी त यहाँ लेख्ने चलन त हाम्रो छँदै छैन, अगाडि बढ्ने चलन छैन, मेरो पनि तपाईँहरूलाई मात्र भने होइन, फेरि मलाई जान्ने भएर भन्यो भने नभन्नु है। त्यस कारण के हुन्छ, हत्ता नपत्ता यहाँ के गर्छ, दुईवटा कुराहरू यहाँ म माथि गएर तपाईँलाई भन्छु, देखाउनै पर्ने भयो। एउटा कुरा के हुन्छ भने अघि मैले भने जस्तै यसमा के हुन्छ भने सबभन्दा ठुलो कुरा हेर्नुहोस्, यो प्रोडक्टको बारेमा मान्छे देखे कि सबभन्दा पहिला टेस्टै भेटाउनु मन लाग्छ, टेस्टै भेटाउनु मन लाग्छ होइन। सबभन्दा पहिला त्यसको एस्पेक्ट, उसको के प्रब्लम छ, उसलाई के आवश्यकता छ, त्यो महसुस गरेर त्यो प्रोडक्ट अथवा तपाईँको सिस्टमलाई त्यहाँ फिट गर्नु, यो गर्ने बानी बसाल्नु पर्छ। त्यस्तै हेर्नुभयो भने फोकस ओन्ली अन सेल्स जसरी हुन्छ, सेल्स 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 सेल्स।
बेच्न पाए हुन्थ्यो, बेच्न पाए हुन्थ्यो, बेच्न पाए हुन्थ्यो, बेच्न पाए हुन्थ्यो, बेच्न पाए हुन्थ्यो। होइन, फोकस केमा हुनु पर्यो? प्रस्पेक्टिङ। यो मान्छेलाई लङ लास्टिङ तरिकाले यो प्रोडक्ट युज गर्न सक्ने, यो मान्छेलाई लङ लास्टिङ तरिकाले काममा लगाउन सक्ने क्यापेसिटी कसरी डेभलप गर्ने भन्ने बारेमा सिक्नुपर्छ। यो सब हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो सेल्सलाई तपाईँले एक्टिभिटीको रूपमा नलिनुहोस्, सेल्सलाई के को रूपमा लिनुहोस्? क्यारियरको रूपमा लिनुहोस्, जबको रूपमा नलिनुहोस्, प्रोफेसनको रूपमा लिनुहोस् है। अनि हुन्छ। अब पहिलाको सिस्टम यो, पहिलाको सिस्टम यो। अब अहिलेको सिस्टममा के हुन्छ? सेल्सको लागि तपाईँलाई आर्ट पनि चाहिन्छ, तपाईँलाई स्किल पनि चाहिन्छ, तपाईँलाई साइन्स पनि चाहिन्छ। यो तिन चिज चाहिन्छ अहिले। अब के के स्किल र साइन्स आर्ट हो यो सेल्सको बारेमा यही चारवटा स्टेपको बारेमा कुरा गरेर छोड्नुपर्ने हुन्छ। अब के गर्नु होइन? ल, सेल्समा एउटा एक्जाम्पल म तपाईँलाई लिन्छु, हेर्नुहोस् है। अघि मैले प्रस्पेक्टिङको आइडिया सिकाएँ होइन, त्यो प्र्याक्टिस गर्नु होला। अब यो सेल्सको जुन बताउँछु त्यो प्र्याक्टिस गर्नु होला। रियलमा रिजल्ट आउँछ आउँछ, यो त्यत्तिकै बनाएको फर्मुला होइन, सयौँजनामा एप्लाई गरिसकेपछि बनाएको फर्मुलाहरू हो, त्यस कारणले रिजल्ट आउँछ। फर्स्ट मानिलिनुहोस् एउटा सर हुनुहुन्छ, सर यो डाइरेक्ट सेलिङप्रति एकदमै नेगेटिभ मान्छे हो, सुन्न पनि चाहनुहुन्न, त्यसमा लागेको मान्छेको अनुहार हेर्न पनि चाहनुहुन्न, त्यस्तो खालको मान्छे हो। अब यस्तो मान्छेलाई कसरी भेटेर के कुरा गर्ने, त्यो आइडिया सिक्यो भने त अरू त अटोमेटिक भयो कि भएन? भयो कि भएन? कतिजनालाई त के लाग्यो होला, खुब जना आछिस् तैँले यहाँ मान्छेलाई कति भेटेर एउटा भएको छैन, अहिले आएर यहाँ बताएर हुन्छ जस्तो लाग्यो है। हुन्छ, बताएरै हुने हो। कतिजना मान्छेको भएको पनि छ, यही दौरानमा भएको छ, यही दौरानमा। त्यस कारण यो प्र्याक्टिस गरेर हेर्नुहोस्, अनि भएन भने आउँदा अर्को पटक आउँदाखेरि भन्नुहोस्, सँगै जाउँला, अर्को टाइम लिएर आउँला, सँगै जाउँला तपाईँसँग। जुन मान्छेले नो भनेको छ नि त्यही मान्छेसँग जाउँला, यस भन्ने मान्छेसँग किन जानु पऱ्यो, तपाईँ आफै गर्न सक्नुहुन्छ हो कि होइन? त्यसैले एकदम नेगेटिभ मान्छे कसरी कुरा गर्ने भन्ने कुरा हो। हेर्नुहोस्, सेल्सको चारवटा स्टेप हुन्छ। कतिवटा स्टेप हुन्छ? चारवटा। पहिलो स्टेपलाई भन्छ ओपनिङ। के भन्छ? ओपनिङ। ओपनिङ किन गरिन्छ भने उहाँ म प्रति नेगेटिभ छ, त्यस कारणले कुरा सुनाउनको लागि उहाँको ध्यान मसँग तान्नु पर्यो, त्यो ध्यान तान्ने कामलाई ओपनिङ भनिन्छ। क्लियर भयो यति? बुझ्न पनि पर्यो। क्लियर भयो यति? कसैको ध्यान आफूतिर तान्ने कामलाई के भनिन्छ सर? ओपनिङ भनिन्छ। त्यो ऊ भड्किरहेछ, मलाई देख्यो कि उताबाट हिँड्छ, उताबाट हिँड्छ, मैले कुरा सुनाउनु खोजेको भने के के गर्छ, के के खालि मोबाइल चलाएर म्यासेज गरे जस्तो गर्छ, कसैको म्यासेज आए जस्तो गर्छ, कसैलाई फोन गरे जस्तो गर्छ, त्यो बहाना मात्र गर्छ। त्यस्तो मान्छेको ध्यान आफूतिर तान्ने जुन विधि छ त्यसलाई भन्छ ओपनिङ।
त्यो त आयो, सामान बेच्न आयो भन्ने भयो।
क्लियर भयो ओपनिङ? क्लियर भयो? हो, क्लियर भयो है। अब सेकेन्ड के छ? सेकेन्ड भनेको प्रोबिङ। प्रोबिङ भनेको प्रश्न सोध्ने, प्रश्न सोध्ने कामलाई प्रोबिङ भन्छ। प्रश्न किन सोधिन्छ सर? हजुरलाई मेरो प्रोडक्टप्रति, मेरो सिस्टमप्रति के गर्नको लागि? इन्ट्रेस्ट जगाउनको लागि है, प्रोबिङ। थर्डमा छ, अनि उसलाई त्यो इन्ट्रेस्ट जगाइसकेपछि के हुन्छ? सपोर्टिङ, मतलब मेरो प्रोडक्ट बेच्नु छ। उसलाई दुईटा कुरामा बेच्न सकिन्छ, या त उसको अलरेडी समस्या छ, त्यो समस्या समाधान गर्ने उपाय दिन्छु मैले, या समस्या छैन भने मैले समस्या क्रिएट गरिदिन्छु र समाधान दिन्छु है, त्यसलाई भन्छ, त्यसलाई सपोर्टिङ। र लास्टमा जति जे गरे पनि मलाई लास्टमा के चाहियो? सामानको अर्डर पनि चाहियो, पैसा पनि चाहियो। सर हजुरको मुख हेर्नको लागि म आएको होइन, यति हँसिलो अनुहार हेरेर मात्र मेरो भरिँदैन पेट,
सामान यो मान्छे त सामान बेच्नै आएको भन्छ।
कसरी भन्छ होइन? ल हेर्नुहोस्, अब के गर्ने, अब हेर्नुहोस् के गर्ने नि, यहाँ सुन्नुहोस्। फर्स्ट स्टेप के थियो? जोडले भन्नुहोस्।
ओपनिङ।
यति स्टेपमा 1.5 घन्टा लगाउनु पर्ने, अब यहाँ 10 मिनटमा सिधाउनु पर्ने अवस्था बाध्य छ।
सपोर्टिङ।
हेर्नुहोस्, ओपनिङ, सबभन्दा पहिला ओपनिङ के को लागि गरिन्छ? एटेन्सन। मिस्टेक हामीले कहाँ गर्छौँ थाहा छ? सुरुमा जब कोही मान्छेलाई भेटिन्छ नि, सुरुमा भेट्ने बित्तिकै हतपति के गरिन्छ? सर म त एउटा यस्तो कम्पनीमा काम गर्छु, युटन भन्ने कम्पनीमा 6 वर्षदेखि आफ्नै नेपाली धरतीको एकदम जडीबुटीहरू युज गरेर बनाएको प्रोडक्ट हो। अहिले भक्तपुरमा यति राम्रो फ्याक्ट्री खोलेको छ, यो यसमा दसौँ सयौँजना लिडर बढिसकेको छ, म पनि त्यसमा लागेको लागेको छु, त्यहाँनिर लाइफस्टाइल परिवर्तन गरेको छु, त्यस कारणले हजुरको लाइफस्टाइल परिवर्तन गर्नको लागि म आएको छु भनिन्छ। जबकि म त्यो कम्पनी त्यो सिस्टमप्रति म के छु? नेगेटिभ छु। त्यस कारणले यो कम्पनी र के कम्पनी के प्रोडक्ट सुरुमा बताउने नै होइन। ओपनिङ के हो? जस्ट ओपनिङले के भन्छ? यसले कुनै पनि मान्छे जसलाई तपाईँ भेटिरहनु भएको छ त्यो मान्छेले कुनै काम गरेको छ भने त्यो कामको प्रशंसा गरिदिनुहोस्। यदि कुनै काम गरेको छैन भनेर उसको घरमा भेट्नु भएको छ भने ओ कस्तो राम्रो सोफा राखेको, कस्तो राम्रो कलर लगाएको, मैले पनि घर बनाएँ भने यस्तै राम्रो कलरवाला घर बनाउँछु भनेर उसले गरेको कुनै न कुनै कामको प्रशंसा गरिदिनुहोस् भन्छ। त्यो प्रशंसा गरेपछि के हुन्छ? सरको ध्यान मसँग आउँछ। अघिसम्म नबोल्ने मान्छे राम्रै कुरा गर्दैछ मेरो बारेमा है भनेर सुन्नलाई तयार हुन्छ। हो कि होइन? मान्छेको यो नेचर हो सर, मान्छेको नेचर हो। सबभन्दा पहिला यो नेचर हो। सेकेन्डमा प्रोबिङ। प्रोबिङमा चारवटा क्वेसन हुन्छ। कतिवटा क्वेसन हुन्छ? चारवटा। अब हेर्नुहोस् कसरी सोध्ने। सबभन्दा पहिला सिचुएसन। सर टिचर होला, कस्तो राम्रो पढाउनुहुन्छ सर, सब विद्यार्थीले एकै सर्टमा पढाएको बुझ्छ भनेर भन्छ, भनिदिनुहोस् उहाँ मक्ख पर्नुहुन्छ। कस्तो राम्रो पसल गरेर बस्नु भएको केटा मान्छे भए पनि हेर्नु चिटिक्क सामान राख्नु भएको छ, मक्ख पर्छ। त्यो सेकेन्डमा अब सिचुएसन पत्ता लगाउने। सर यति आफै पसलमा बिहानदेखि बेलुकासम्म बस्नुहुन्छ, को को छ घरमा भनेर यति सोध्न सकिन्छ कि सकिन्न? यति सोध्नु। अनि उहाँले के भन्नुहुन्छ, मेरो एकजना बुवा हुनुहुन्छ, यति बिरामी हुनुहुन्छ, कति ठाउँ लगिसके उपचारै भएको छैन, योले डक्टरले अब हुन्न भन्छ, ए यस्तोबाट पीडित हुनुहुन्छ भन्यो भने त्यहाँ अलरेडी प्रब्लम छ। त्यो प्रब्लमको सल्युसन अब तपाईँले केबाट दिने? अहिले बोल्ने होइन, फेरि छैन भने तपाईँको घरमा अरू को को हुनुहुन्छ भने मेरो बच्चा छ, 3 वर्षको बच्चा छ, 4 वर्षको बच्चा छ, त कोही भन्छ भन्दैन। 4 वर्षको, 3 वर्षको, 6 वर्षको, 7 वर्षको बच्चा हुने बित्तिकै के एउटा दिमागमा राख्नुहोस्, उसको प्रब्लम के हो, त्यो बच्चालाई उसले डक्टर र इन्जिनियर बनाउन चाहन्छ, त्यसको लागि उसँग पैसा छैन भन्ने वातावरण तपाईँले क्रिएट गरिदिनुपर्छ, प्रब्लम क्रिएट गरिदिनुपर्छ। र जहाँ प्रब्लम क्रिएट गर्न सक्नुभयो त्यही बिजनेस हुन्छ सर। फर्स्टमा सिचुएसन पत्ता लगाउने, सेकेन्डमा के गर्ने, प्रब्लम क्रिएट गर्ने, या प्रब्लम छ भने आइडेन्टिफाई गर्ने, छैन भने क्रिएट गर्ने। थर्डमा के गर्ने, इम्प्लिकेसन, त्यो प्रब्लम समाधान गर्न सकेन भने के निम्तिन्छ त अब परिस्थिति। बच्चा डक्टर पढ्नको लागि रेडी भयो, बच्चा इन्जिनियर पढ्नको लागि रेडी भयो, बच्चा विदेश जानको लागि रेडी भयो, तर मसँग पैसा नभएको कारणले गर्दा त्यो बच्चाले इन्जिनियर पढ्न पनि पाएन, डक्टर पढ्न पनि पाएन, विदेश जान पनि पाएन भने त्यो बच्चाले तपाईँलाई हेर्ने नजर के हुन्छ, त्यो हेराइले जुन चाहिँ आउनेवाला छ त्यो चाहिँ तपाईँले देखाइदिनु भनेको के हो, इम्प्लिकेसन हो। अब यति तिनवटा क्वेसन गर्नको लागि ए म एकदम यो खतरा कम्पनीमा काम गर्छु, 7 वर्षदेखि काम गर्छु, यति कमाएको छु, यो गर्नु चाहिँ भन्ने जरुरी छ? छ भन्नुहोस् त, कम्पनीको नाम लिनु जरुरी छ? छैन भने त्यो नेगेटिभ होस् कि पोजिटिभ होस् तपाईँलाई के मतलब? यहाँ त सुरुमै हामीले पल पलमा आफ्नो कम्पनी र आफ्नो काम गरेको जोडेको जोडे जोडेको जोडे गर्छौँ र प्रब्लम आउने यो। यसपछि के हुन्छ, अब अझ सोध्ने, सर त्यो वक्ताको लागि पढ्नको लागि अनि बुवाको ट्रिटमेन्टको लागि के सोध्नु भएको छ तपाईँसँग, के छ त उपायहरू भनेर सोध्यो भने मान्छे अझै फत्र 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 पर्छ। उपाय त हुन्न नि, कसै मान्छेले प्लानिङ गरे आउँदैन अहिले। हो, यसलाई भन्छ निड पे अफ क्वेसन। अब त्यति बेला के गर्नु पर्यो, तपाईँले आफ्नो जुन चाहिँ प्रोडक्टहरू छ र आफ्नो जुन सिस्टम छ त्यहाँबाट कमाउने आइडिया र बुवाको उपचार हुने औषधिको बारेमा एक्सप्लेन गर्नु पर्यो। अनि मान्छे तपाईँको कुरा सुन्नको लागि तयार हुन्छ, अनि मान्छे कुरा सुन्नको लागि तयार हुन्छ। ठिक छ, यही यसरी कुरा सुनाउने तयार हुन्छ। यहाँ त हामी त हत्ता नपत्ता जाने बित्तिकै यो औषधिको भएको नभएको गा